And hide. When I was king, I played it hard and fast. I walked away, you want me there. Easy come and easy go, and it would. My feet, you let me go. Yeah, my feet, you let me know. My feet, you let me know.
अब हामी विद्यार्थी लगेर जाँदैछौँ टाइगर हिल। तिमीहरू सुत्यौ?
हामी तिनजना नसुतेको। हामी तिनजना कस्तो मजाले नाच।
त्यहाँ हाम्रो स्टुडेन्टहरू फेरि बसेको छन् भित्र, हेर्न सक्नुहुन्छ। हामी हिँडिसक्यौँ।
ल गाइजहरू, हामी लाग्यौँ सनराइज हेर्न।
हामीहरू टाइगर हिलको लागि हिँड्दैछौँ बिहान र त्यसपछि हामीहरू थोरै ट्रेक पनि गर्नुपर्नेछ र हिँड्नु पनि पर्नेछ। हेरौँ आज सनराइज कस्तो देखिनेछ, हामीसँग जोडिराख्नु होला। फाइनली टाइगर हिल आइसकेका छौँ। त्यो माथिको हिलमा त हामी पुग्न सक्दैनौँ जस्तो छ। अलिअलि हामीले केही न केही माउन्टेन त देखिरहेछौँ। सब हाम्रो स्टुडेन्टहरू ग्यादर भइसक्यौँ। ल हाम्रो टोली आइसक्यो। ए जाडो भइरहेको छ भने क्याप किन तिमीहरू हराउनु है। बिहान उठेर घरबाट सन नहेरेका स्टुडेन्टहरूलाई अब सनराइज हेर्नु पऱ्यो दार्जिलिङबाट। के हेर्ने हो यहाँ?
त्यही त के भ्यू त भएन कि।
त्यो ठाउँमा गयो हामी राम्रोसँग हेर्ने। ल बिहानको अवस्था यस्तो हुँदो रहेछ। यति धेरै भिड छ कि अब हामीहरूले भ्यू पो हेर्ने कसरी भन्ने भइसक्यो। टाइगर पनि छैन,
हिल पनि छैन।
यो भनिन्छ कि स्लिपिङ बुद्धको स्ट्रक्चर छ, त्यो चाहिँ फेस, यो चाहिँ बडी टाइपको होला सायद। यसलाई भन्छौँ सगरमाथा पनि देखिन्छ होला कतैबाट। टाइगर हिलमा सनराइज।
यहाँबाट राम्रो भ्यू देखिँदो रहेनछ किनकि यहाँ मान्छेको धेरै भिड थियो र यहाँबाट हेर्ने भनेको माउन्टेन मात्र रहेछ। जो माथिको हिल छ एक्चुअलमा त्यो रहेछ टाइगर हिल र हाम्रो स्टुडेन्टलाई यहाँबाट सिन हेर्न गाह्रो भइरहेको थियो। यो ठाउँबाट सबैले राम्रो भ्यू देख्न नपाएपछि अब हामी माथि रहेको जुन टाइगर हिलको टावर छ त्यहाँ जाने डिसिजन लिन्छौँ।
मलाई मजा के आइरहेको छैन, ब्लगमा मात्र भएन।
तर समस्या यो थियो कि अब सनराइज हुन लागिसकेको थियो।
हामी तर के गर्नु, देवा हेर्नै सक्दैनन्। सबैभन्दा अगाडि छिन् हाम्रो कसलाई भनौँ, ओ एउटा अगाडि हेर न एउटा। ल सबैभन्दा अगाडि स्मारिका।
के भयो? मेरो स्कार्फ खोइ हरायो।
कहाँ थियो स्कार्फ?
यसो यो ह्याङ्की त्यो पक्रेर आउँछ नि।
ए त्यो पातलोवाला स्कार्फ रुमाल के हो न, त्यो त 50 रुपियाँमा आउँछ।
150।
मेरो माथि जाँदैछौँ तर ट्राफिक जाम रहेछ। ओ भगवान् हनुमान, हामी त्यो ठाउँ मिस गरिरहेको थियौँ त। हेर त गाडीहरूको अवस्था। हामीहरू यत्रो चुनौती पार गरेर टाइगर हिलमा जाँदैछौँ, तर हामीले चुनौती पार गर्दासम्म सूर्यले डाँडा पार गरिसक्छ।
फाइनली हामी यस्तो टाइममा आइपुग्यौँ कि ठ्याक्कै सनराइज हुन लागेको थियो। भर्खरै तपाईँले सनराइजको सानो टाइम ल्याप्स
हेर्नुभयो होला। अब चाहिँ ओरिजिनल सनलाई हेर्नुहोस्। ओरिजिनल सनलाई पनि हामी ब्राइटनेस घटाएर हेरौँ। यो हो सन। सन पनि ओभल ओभल देखिरहेको छ। ल ठिक छ, सनमा पनि दाग छ नि। ल धेरै बेर सनलाई खिच्नु हुँदैन, लेन्स बिग्रिन्छ।
यति माथि हामीभन्दा त्यति धेरै मान्छे आएर पुरै भिड बनाइसकेको रहेछन् यो ठाउँलाई पनि। तर यसमा जे भए पनि हामीले मजाले हेर्न पायौँ यो माउन्टेनको रेन्जलाई। त्यसपछि यसको अपोजिटमा रहेको जसले यसलाई टल्काइरहेको छ, येल्लोइस बनाइरहेको छ सन, झन् उता त्यस्तै राम्रो, उता हेर्दा माउन्टेन झनै राम्रो, दुवैतिर दुवै हातमा लड्डुवाला सिन थियो यहाँ।
दार्जिलिङ सिटी, हाम्रो दार्जिलिङ सहर तलतिर, त्यसपछि त्यो माथि चाहिँ हिमाल छ, बिहान राम्रो आएको थियो। त्यसपछि हामी हाम्रो हजुरहरूलाई माउन्ट एभरेस्ट देखाउँछौँ। हेर्नुहोस् Mount Everest, Mount Lhotse, Mount Everest र माउन्ट समथिङ के हो यो। त्यसपछि उता के छ? टोपी किन्यौ तिमीहरूले? दार्जिलिङवाला लेखेको?
बाबा मलाई मन पर्यो, कस्तो छ हेर्नु त टोपी।
ए खतरा खतरा खतरा। कति पर्दो रहेछ? 160। हिलबाट अब हामी तल झर्दै थियौँ। एउटा कुरा नोटिस गऱ्यौँ कि हामीहरूको सबैको नेपालको सिम यसमा टावर आइसक्यो। यसको मतलब यो नेपाली हो भन्ने हिन्स प्रुभ भइसक्यो कि, बुझ्यो नि।
को नेपाली?
ग्रेटर नेपाल पृथ्वीनारायण शाहको जय।
सब नेपाली हो सर, सब नेपाली।
हामी जानेवाला छौँ बतासे डाँडा अथवा कहीँ न कहीँ जान्छौँ हामीहरू है।
कति धेरै बतास चला, अझै जाडो होला कि फेरि।
हामी टाइगर हिल हेरेर आइसक्यौँ। अब हामीसँग गाडीमा, हाम्रो गाडी थोरै चेन्ज भएको छ, गर्ल्स ग्याङ छ। गीत नपाएर छटपटिँदै स्मारिका
बुकी फुल्यो।
बुकी फुल पक्रेर अनुषा एकाउन्ट मात्रै सोध्नु पर्यो। Who is the daughter of account?
Daughter होइन,
Mother of computer?
थाहा छैन।
Lady Augusta.
अरे लेडी अगस्टा।
यस्तो त छ नि स्टुडेन्टहरू, कसले पढाउनु भयो तिमीलाई कम्प्युटर? दार्जिलिङमा बस्नेतको चर्चा, मिस्टर बस्नेत। दार्जिलिङको मर्निङ भ्यू यस्तो छ। हामीहरू भर्खरै टाइगर हिल हेरेर अब नयाँ ठाउँ जाँदैछौँ। कुन ठाउँ भन्ने थाहा पाउनको लागि भिडियोमा जोइन भइराख्नुहोस्, किनकि मलाई पनि थाहा छैन, बिर्सिहालेँ मैले। मैले एउटा सामान किन्न पर्ने छ सुमित सरको लागि, त्यो भनेको उलन साइड ब्याग अरे। यस्तो कहीँ देख्यो भने मलाई सम्झाउनु है। ल फेरि हामीले ट्रेन भेटेका छौँ, तर इन्जिन मात्रै छ डब्बा। ए ट्रेन त यहाँ रहेछ त। वीरेन्द्र राजा पढेको स्कुल हाम्रो यही हो अरे, सेन्ट जोसेफ भन्ने। राजा पढ्ने स्कुल दरबार जस्तो हुनै पऱ्यो नि त होइन? राजाले खेलेको ठाउँ पनि यहीँ होला पक्कै। ल यहाँ देखिरहन्,
ए स्टेसनमा
यो भित्र जान पाएन, बाहिरबाट हेर्ने हो।
हजुर, भित्र जानुपर्ने।
हामीले हेरिसक्यौँ, तिमीहरूले अब भ्लगमा हेर्छौ सुत्वाहरू। रातभरि नाचेर सुत्यान अहिले। यो चाहिँ रक क्लाइम्बिङ गर्ने ठाउँ हो। किन रोकिरहन् यिनीहरू? घुम्ने ठाउँ यो? यो ठाउँको नाम के हो?
Tea garden.
ए टी गार्डन हो, कन्याम टाइपको।
दार्जिलिङ।
ए दार्जिलिङको टी गार्डन। ल टी गार्डनमा आएका छौँ। ल हेर अब जू कस्तो छ हामी यसमा देखाउँछौँ। हामीहरू दार्जिलिङ पार्कभित्र छौँ, जूमा छौँ हामी। र जूमा एउटा रमाइलो कुरा के रहेछ भन्दाखेरि यहाँ कसैलाई सोध्न पर्दो रहेनछ, बाटोमा एरोहरू रहेछ, त्यो एरोहरू देखाएर ए पान्डा पान्डा ए ब्ल्याक पान्डा, तर
पुरा त्यो होल जस्तो मानिन्छ सर यसमा जुममा।
पान्डा बाबु
कहाँ छ?
त्यहाँ कुनामा थियो। अब भ्लगमा हेर्ने हो। के देख्यौ तिमीहरूले यहाँ? यसलाई भन्छन् मार्कोर। ल हेर तिमीहरू हेर्न सक्छौ।
बुना
बन्दरको हात मिलाउँछ। खासै हल्ला चाहिँ नगर है जुमा। ल यो चाहिँ डियर त होला, डियरको टाइप होला किनकि हामीहरू उकालो फेरि लाग्दैछौँ। दार्जिलिङमा हिँड्नु भनेको उकालो मात्रै हिँड्नु रहेछ, तर के गर्ने
डलर झरोस्, अरू त त्यस्तै हो, सरको आइडीबाट डलर झरोस् र सरको र हाम्रो आफ्नो।
अब यसबाट डलर झर्ने कि होइन त्यो त थाहा छैन। चौरी गाई चाहिँ देख्यो होला। एउटा थाहा छ ट्रेडिसन छ पहाडतिर कि चौरी गाईलाई नमारेर त्यसको घाँटीबाट रगत निकालेर रगत खान्छन्। याक हजुर भन। होइन म पनि सेम हाइटकै छु नि होइन, भन न।
के भनेको थिएँ कि मैले फेरि हामी अब यहाँ हेरेर हामी खाना खान त सिधै चार्ज गर्ने भयो।
भोक लाग्यो? ए चार्ज बस्छु है।
खायो खायो खायो।
हेर यहाँको एउटा खतरा चिज रहेछ नि, fastest land animal on earth. स्नेलको speed 0.48 kilometer per hour, टर्टराइजको 1 kilometer per hour, मान्छेकै 45 kilometer per hour, चिताको 112।
योभन्दा छिटो मै दगुरिन्छु।
भयो भयो। ल फर्स्ट टाइम देखेको जनावर हो हामीले। हजुर के लागेन भन?
यहाँ जस एउटा केही राखेको छ भने त्यहाँ पोस्टरमा यो प्रजाति हो भनेर नाम लेख्नु पर्ने हो।
त्यहाँ हेर न बाबु, त्यहाँ देख्यौ नि होइन?
कहाँ? अब यहाँ त के त, यहाँ कसले हेर्नु लाग्छ र?
त्यही भएर
अनि यहाँ कहाँ हेर्ने त? तल त्यसको टाउकोमा ढाकिदिने।
अब एरोलाई फलो गर है पहिले, एरो कता गइरह? अस्मिता आइसमा आइन् नि
हजुर आयो नि आइसमा ज्यास्मिन
हो, यिनीहरू आएनन्। उनीहरू कहाँ गएका थिए रे?
पोखरा।
पोखरा। रिग्रेट भयो होला नि तिमीहरूलाई, तर अस्मिताले चाहिँ मिस गरिरहेको छन् है। गिफ्ट लेख्दैछन् यिनले है,
आफूलाई त कसले दिने यहाँ गिफ्ट भारतमा
may you climb from peak to peak. मेरो अब यस्तो धनी बच्चा बच्चीहरू भइसकेपछि यो कसको मफलर हो? ओए म फेरि यस्तो भ्लग गर्छु कि आफ्नो भिडियो नै बनाउँदैन कि, लास्टमा फेरि रिग्रेट हुन्छ। भिडियो बनाउनुभन्दा लास्टमा एडिट गर्न चाहिँ झ्याउ हुन्छ। स्नो लेपर्ड, ए स्नो लेपर्ड यता रहेछ, तर छ कता? ए कस्तो राम्रो,
फोटो खिच्न यहाँ। ए
मैले फर्स्ट टाइम देखेँ नि त यो पनि होइन।
फोटो।
यस त्यहाँको टाइगर यहाँभित्र छ अरे, तर डेनभित्र छ है। यो चाहिँ हामी अर्कोचोटि दार्जिलिङ आएपछि देखाउँछौँ।
तबसम्म मलाई स्टे कनेक्टेड।
Part 2।
Leopard हामीले हेरिसक्यो होइन र भर्खर किन कहाँनिर छ?
पार्ट 2 हो यो।
ओ यो कस्तो राम्रो सुत्दो रहेछ होइन। यो विभिन्न किसिमको चराहरू छन् यहाँ। नाम हामीलाई स्मारिकाले भनिदिनु। स्मारिका नाम भन त।
सिर्मेटिकस इलौटी।
इलौटी किधर से लौटी। जाँदैछ म्युजियममा हेर्नको लागि। अगाडितिर के छ हेर्न सक्नुहुन्छ। Let's go.
Mobile राख्न पाइँदैन।
यो चरा त्यहाँ पनि छ चरा,
त्यो प्यारो क्युट क्युट छन्।
त्यो त्यहाँ माथि पनि बसेको रहेछ। अफ्रिकन ग्रे प्यारोट कस्तो रहेछ लुकेर, कलरफुल रहेछ।
यो पनि पिकक होइन र?
होइन होला, पक्रिहाल पक्रिहाल। यसको नाम silver pheasant. Hello hello hello.
सामूहिक रूपमै सर। Video
Yes, यो हाम्रो चाहिँ बेङ्गाल नेचुरल हिस्ट्री म्युजियममा हामीहरूले खतरा फोटो खिच्यौँ। यहाँबाट यस्तो राम्रो फोटोहरू आउँदो रहेछ। सबको फोटो यहाँ जसको जसको देख्नुहुन्छ तपाईँहरूले पछि फेसबुकमा, त्यो मैले खिचेँ है। मेरो चाहिँ दिपितले खिचे हो भन्नुपर्छ हामीले। न यो ठाउँमा चाहिँ होइन, अरू ठाउँमा चाहिँ हो। बिनानको पनि छ नि फोटो फेरि। ल बाबु पावर ब्याङ्कवालाई सेतो कलरको टाइगर, व्हाइट टाइगर त्यहाँ देखिसकेपछि बच्चा बच्ची डराएर थुरथुर खुट्टापट्टि कापिसक्यो। किन तल ल हल्ला नगर्ने। यिनीहरू भने बाँदरहरू। ए बन्दरको हातमा लङ्गुर भनेको यो
लङ्गुर के हातमा अङ्गुर।
लङ्गुरको हातमा अङ्गुर।
फोन दिनु हसँग आइफोन धेरै छ।
कसलाई? मलाई आरुषीले ट्रोल गर्न थालिन्।
सर पावर ब्याङ्क कब्जा हान्दैन कस्तो लागिरहेछ?
मैले भर्खरै यो सक्सेसको पावर ब्याङ्क कब्जा हानेको छु। यसले अब मेरो मोबाइलमा केही ह्याक ल्याङ भयो भने त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ जस्तो छ।
खान त राम्रै हो।
अनुहार मात्र
अझ राम्रो भयो कि।
यहाँ भएको जति पनि चिज छ सब हेरिसक्यौँ। भिडियोमा केही छुट्यो होला नि, त्यसको लागि चाहिँ किन छोडेको भन्दाखेरि तपाईँहरू आएर हेर्नु होला भनेर है। अब भ्युवर्सहरूले थोरै थोरै हामी डेमो दिन्छौँ, आएर हेर्ने र जो 11को स्टुडेन्टहरू छौँ अर्को वर्ष हामीहरू फेरि आएर हेर्नुपर्छ। सो यो ठाउँहरू चाहिँ हामी घुम्न सक्छौँ दार्जिलिङमा है। यही हो आजको लागि यति नै। हवस् त, नमस्ते। ल हामी पानी पिउँछौँ ल।
दाबिराख्नु सर.
चिसो छ तर राम्रो रहेछ ल। दार्जिलिङ पानी खायो नि त अब।
Just for taste, taste only, taste only दार्जिलिङको पानी।
हजुर टेस्ट गऱ्यौँ, अब हामी फर्किँदैछौँ। यो हाम्रो गेट हो। सब विद्यार्थीको फोटो खिच्ने इच्छा थियो, अब हेरौँ है अगाडि को आउँछ। से चिज। ल हामी कहाँ छौँ अहिले? ल अब भयो, जय नेपाल भयो हो। हामीहरू भर्खरै अब म्युजियम हेरिसकेर जू हेरिसकेर फर्किँदैछौँ। ओभरअलमा मेरो भ्यूमा के दिन चाहेँ भन्दाखेरि यो ठाउँ राम्रो छ, डेभलप एकदम राम्रो छ पाहाडको एरियामा, तर हेर्नको लागि सिनेरी भ्यूहरूको लागि चाहिँ कन्याम नै ठिक छ। मलाई चाहिँ पर्सनल त्यो लाग्यो। तर यो ठाउँ पनि छ, धेरै कुराहरू यहाँ छुटाउनै नआउने कुराहरू छ यहाँ।
कन्यामको बाटो राम्रो, सरसफाइ राम्रो, भ्यू राम्रो, टाइम टाइममा के
निखिल मोबाइल के छुट्यो, सामान पर्स।
सामान पर्स, पर्सभित्र पैसा, पैसाभित्र नोट, पैसाभित्र नोट।
माथि म्युजियम हेरेर हामी फर्केका छौँ। नजिकको तीर्थ होला, घर त राम्रो रहेछ त।
घरबाट सर्यो।
के हो नानी,
थाहा भएन।
घरै त हो नि। त्यसलाई होटल बनाए पनि रिसोर्ट बनाए पनि आखिर घरै हो। फाइनली हामी होटललाई बाई भनेर सिद्धार्थ एकाडेमीतर्फ फर्किँदैछौँ। हामी छौँ बसमा। गीत बजाइन् भर्खरै अनुसारले मन पर्यो भनेपछि भन्नुला, तर म म्युट गर्नुपर्ने हुन्छ किनकि कपिराइट लाग्छ। हामीहरू बतासे डाँडा पुगिसकेका छौँ। धेरै दुःखपछि यहाँ आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो रेलवे भेटिन्छ यहाँ। हो, तिम्रो आइक्यूलाई चाहिँ मान्नै पर्छ ल।
यहाँबाट ट्रेन हिँड्छ अहिले एकछिनमा। बतासे डाँडामा सामान पनि किन्न पाइँदो रहेछ। अब हामी सामान के के छ भनेर हेर्छौँ। ल बोइजहरू, मलाई भन्दा सुमित सरलाई के चाहिएको छ भन्दाखेरि, सुमित सर हाम्रो दिपीले किने जस्तो केही छ कि छैन?
छन् सर यहाँ।
दिपित, New bench.
सुन्नु। Hello sir, hello guys.
ले बतासे लुपको रेलवेको ठाउँमा आएको छौँ। यहाँबाट रेल आउँछ, यसरी रेल जान्छ। I love दार्जिलिङको यहाँनिर बोर्ड छ। यहाँ हामी फोटो खिच्नेवाला छौँ एकछिन विद्यार्थीहरूको। यसरी देखिन्छ सर दार्जिलिङ। स्टिम इन्जिन होइन सायद। है पछाडि केटाहरू।
स्टिम इन्जिनको स्टिम इन्जिनको मजा
ओहो ओहो, अपकमिङ हिरो भनौँ कि मोडल भनौँ होइन, पल्साको रिप्लेसमेन्ट।
एकदम।
अरू पनि छन् फेरि साइडमा यतिना।
2500 सामान मात्रै, आफूलाई फेरि 5 रुपियाँ केही किनेको छैन।
यो हो नि त संस्कारी केटो, घरका परिवारको लागि यस्तो सामान लगिदिनु त राम्रो हो नि त। तर उल्टै के ल्याइदिस् मलाई भनेर गाली गरेपछि चाहिँ रमाइलो हुन्छ। अब चाहिँ हाम्रो यसमा एकचोटि लास्ट हेरौँ बतासे डाँडा। बतासे डाँडामा बतास अलिअलि लाग्दो रहेछ। यहाँबाट भ्यू चाहिँ राम्रो देखिँदो रहेछ। यो देखाइसकेँ मैले। अब चाहिँ यसलाई हामी भन्छौँ बाई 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 बाई। तिमीहरू आएनौ त हामी के गरौँ?
दार्जिलिङको रेल।
अस्मिता कति ढिलो गरेको, छिटो गर नि तिमीहरू।
हस् सर।
कसले एउटा राम्रो ह्याट किनेको छन्, कति पऱ्यो बाबु यसलाई?
200।
200 भारू।
हजुर।
ल किसिमै देखेको छ नि, यति राम्रो। ल राम्रो छ ल। अब चाहिँ एउटा के किन्नु पऱ्यो भने घोडा, घोडाको मान्छे हेर्नु पऱ्यो कि। हामी जाँदैछौँ गुम्बामा, बाटो काट्नु पर्ने छ बच्चा बच्ची हो, एकछिन रुख। ल हिँड चलो। ल खोइ छिटो आऊ, सामान खसेको त छैन, एकछिन हेर्नुपर्छ है। छ सामान छ।
अब भारी पैसा यहीँ सकिदिनु पर्छ नि सर।
हामी आएको छौँ दार्जिलिङको ऐतिहासिक गुम्बामा। भ्लग बनाउँदा बनाउँदा म थकित भइसकेँ। अब चाहिँ आज हामी जानुपर्नेछ नेपाल वापस। यो गुम्बाको बारेमा तिमीले के के पत्ता लगायो भन केटा हो?
यो गुम्बा 1, 2, 3 फ्लाइटको छ।
वाउ
यो गुम्बामा उता सिसी क्यामेरा छ।
वाउ,
यो गुम्बाको माथि सुन छ 24 क्यारेट।
अच्छा ल जाउँ।
घुम मोनास्ट्री।
यो गुम्बाको नाम रहेछ सामतेन चोलिङ बुद्धिस्ट घुम मोनास्ट्री। यहाँ चाहिँ हामी भित्र त जान्छौँ कि नै हेरौँ। खानाको लागि पैसा मागिसकेपछि विद्यार्थीलाई मैले पैसा दिँदैछु। ल
आफ्नै पैसा हो।
ल पकड, चिया पनि पकड। दार्जिलिङको चिया हामी लास्टमा पनि खाँदैछौँ। दार्जिलिङको चिया कस्तो छ हामी हेरौँ ल। टेस्ट हामीले लिँदैछौँ अब। चेस एकचोटि ल। अब चाहिँ चिया हामी पिँदैछौँ। मिल्कीमा ग्रिन टी मिसा जस्तो छ, तर यसको टेस्ट त्यस्तै होला। ए ठिक छ। यो हाम्रो सिमानाको भ्यू पोइन्ट हो।
नीचे गया। गाडीको चाबी हराएछ, केही छैन, तिमीहरू यहीँ बस ल। यता रोएर उतातिर बिछोटै छ।
हाम्रो गाडीको चाबी हरायो, पीडा भए पनि चटपटे खान्छ, छोड्नु भएन।
अब तिमीहरूलाई नपठाए हामी कसरी जानु होइन? यो सिमाना काटेर नेपाल आइपुगेका छौँ। अब चाहिँ हामी तपाईँहरूलाई हाम्रो बसवाला स्टेसनमा आयौँ भने चाहिँ देखाउँछौँ। विद्यार्थीको हालत बेहाल छ, सबैभन्दा बढी बेहाल जिज्ञासाको छ। अब जिज्ञासाले दुई शब्द भन्न सक्दिनँ, तर के गर्नु, पछि भन्छन् यसले। यो तपाईँहरूले यो कमेन्टमा लेख्नुहोस् कि मार्समेलो तपाईँलाई मिठो लाग्छ कि लाग्दैन। फाइनली हामीहरू गाडीमा बसिसकेका छौँ। अब हाम्रो यात्रा छ पशुपति नगरदेखि कन्यामसम्म। त्यहाँ हामी एकैछिन रोकेर चियापत्ती किन्नेवाला छौँ। त्यसपछि हाम्रो यात्रा सिधै इटहरी, त्यहाँ हामी खाना खानेवाला छौँ, होइन बाबु? यसमा तिम्रो आजको यो यात्रा तिमीलाई कस्तो लाग्यो? ल ठिक छ। अब आजको थोरै हामीहरूले कम्प्लिमेन्ट सुनिसकेपछि यात्राको बाँकी यात्रामा जोडिनको लागि हामीसँग रहिरहनु होला। Welcome to Kanyam. अब चाहिँ हामी कन्याम आइपुगेका छौँ। यस्तो राम्रो ठाउँ यो कन्याम। मलाई दार्जिलिङभन्दा मन परेको ठाउँ भनेको कन्याम हो है। यस्तो मजाको ठाउँ छ। हामी त्यहाँ चाहिँ गएनौँ, त्यहाँ पुग्नुपर्ने थियो, तर यस्तै भयो जिन्दगीमा। चियापत्तीले अगाडि प्रत्येक पसल पसल भन्दा पनि फिस पसलमा किन सबैले एउटा ठाउँमा किन्नु भने राम्रो हुन्थ्यो। ठिक छ अरे मैले ल।
यही के यही नि, यो नलैजाम नि, यो दाउरो पुरा तातो पानीमा भिजाएर खाने रे यहाँ।
अनि कमसेकम घरसम्म पुग्छ सर, चाप्लोसम्म पनि घरसम्म पुग्छ, सबले चाख्ने हुन्छ।
अलि कमलो हुन्छ भन्नुभयो कि
यसमा फरक के छ?
हजुर, अलिक कमलो, त्यही कमलो हुन्छ, छुर्पी एउटै हो बराबर।
दुध फरक फरक हुन्छ कि केले बनाएको हुन्छ?
होइन होइन, एउटै हो, त्यो काटेको छुर्पी, त्यो नकाटेको छुर्पी।
पुरै दाउरा जस्तो चाहिँ पुरै
हँसाउनु पर्दैन।
पैसा दिइसक्नुभयो?
भयो। त्यसलाई एउटा दिन्छु म।
ल।
राम्रो चाहिँ सेतो हुन्छ खास नि।
एउटा अचम्मको हुँदो रहेछ ओह्रालोको बाटोमा। ओह्रालोको बाटोमा यसरी तातिँदो रहेछ यो ब्रेक हान्दाखेरि होइन, तातिनु त तातिन्छ नै। यसमा पानी हाल्नुपर्छ, पुरै धुवा आउँछ क्या, धुवा आइरहेको छ लिटरली।
म हालेँ होइन, पुरै यस्तो आयो सर।
ए तिमी यस्तो प्रम्प्ट हान्यो, यस्तो गर न तिमी यसमा ड्रेस चेन्ज गरिदिनु न त के राखेर
अब यसमा चाहिँ म हजुर ल ल पुरा आएको सर, पुरा हेर्नु सर, psycho आयो सर, लास्टै साइको आयो सर।
के भयो? ओ my गड, खतरा। अब बबाल। अब चाहिँ हामी टुर जाने हाफ प्यान्टमा, अनि एआईबाट कपडा चेन्ज गर्ने हामीले।
हटिसक्यो सर एकदम। अब त सर
अब